हेलो एभ्रिवान, आज फेरि तपाईहरुको अगाडि एउटा भिडियो लिएर आएको छु र आशा गर्दछु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है। र आजको मेरो यो भिडियो चाहिँ सिम्बिडियम अर्किडलाई हामीले यो रेनी सिजनमा कसरी केयर गर्नुपर्ने, कारण जब रेनी सिजन लाग्छ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ यो सिम्बिडियम अर्किडको है, त्यही विषयमा रहेको छ। र मलाई आशा छ तपाईहरुले यो भिडियो मेरो मन पराइदिनुहुन्छ होला भनेर। र तपाईहरुले यहाँ भिडियोमा देखिरहनु भएको छ हामीले सिम्बिडियम अर्किड्सको मेन रुटहरू है र बल्ब र लिफ, यो तिनटा कुरालाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ यो रेनी सिजनमा, कारण यो पानीमा फङ्गस हुने गर्दछ है, पानीकै कारणले फङ्गस हुने गर्दछ। त्यो भएर हामीले जस्तै यहाँ तपाईहरुले देख्नुहुन्छ यस्तो लिफहरू ड्यामेज छ भने तपाईहरुले यसलाई सफा गरिदिने है, र यसलाई एन्टी फङ्गसको दबाईहरू समय समयमा छिट्ने है, हप्तामा वान्स इन the week है। तपाईहरुले एकदमै धुम्म भइबस्यो, पानी आइबस्यो भने तपाईहरुले हप्तामा एक दिन चाहिँ लाउनु पर्ने हुन्छ। र जस्तै यो लिफहरू हुन्छ, यो कति सुकेको लिफहरू तपाईहरुले निकालिदिनु पर्ने है, यो सबै सफा गर्नुपर्ने हुन्छ। र तपाईहरुले यो रेनी सिजनमा चाहिँ एकदमै राम्रोसँग स्याहार्नुपर्ने हुन्छ, यसलाई नानीहरूलाई जस्तो स्याहार्नुपर्ने हुन्छ है। र तपाईहरुले अलिकति पनि यसलाई केयर गर्नु भएन भने चाहिँ यो यसमा चाहिँ यसको बल्बहरू कुहिने है, रुटहरूमा इन्फेक्सन लाग्ने र पत्ताहरू कालो हुने त्यस्तो एकदमै बेसी चान्सेस हुन्छ है। कारण अब यो जति पनि यो सिम्बिडियम अर्किडको अर्ली स्टेजको जुन चाहिँ फ्लावरहरू छ त्यसको अब फुलको स्टिक पनि निस्किनु थाल्छ अब है बिस्तारै बिस्तार। र तपाईहरुले मेनली यो यसरी पानी जम्मिएको हुन्छ यो पत्ताहरूतिर, योहरू पनि तपाईहरुले कुनै पनि सफा रुमालले या कटनले है तपाईहरुले सफा गर्नुपर्ने हुन्छ। र कन्टिन्यू यसलाई यो घाम लागिहाल्यो भने तपाईहरुले यसलाई सफा गर्नु पर्दैन, यो घामले नै सुकिहाल्छ। तर कन्टिन्यू पानी आयो भने चाहिँ तपाईहरुले यसरी 2-3 दिन कन्टिन्यू पानीहरू आएर यो सुकेन भने चाहिँ तपाईहरुले हल्का कटन या सफा थाङ्नाले हल्का पाराले तपाईहरुले यसलाई सफा गर्नुपर्ने हुन्छ। र तपाईहरुले यहाँ देखिरहनु भएको छ यो सिम्बिडियम अर्किड्सको हामीले जति पनि यो सुकेको पत्ताहरू हुन्छ है, बल्बको मुनिको यसको यो सुकेको स्किनहरू हुन्छ त्यसलाई हामी निकाल्ने गर्दछौँ। तर यो टाइममा चाहिँ जुनै पनि अर्ली स्टेजको बल्बको यो स्किन निकाल्दा चाहिँ तपाईहरुले ध्यानपूर्वक निकाल्नुपर्ने हुन्छ, कारण यो टाइममा यसको मुनिबाट फुल्ने स्टिकको टुसा निस्किँदै गरेको हुन्छ है। र त्यो निकाल्दाखेरि तपाईहरुले त्यसलाई पनि ड्यामेज गर्नुभयो भने चाहिँ यत्रो तपाईहरुको मेहनत खेरो जान्छ है। त्यही भएर तपाईँहरूलाई यहाँ म देखाइरहेको छु, यहाँनिर सानो मुनि तपाईँहरूले यसको बल्बको मुनि सानो टुसा देखिरहनु भएको छ, यो चाहिँ भोलि पर्सि अब निस्केर यही फ्लावरको स्टिक हुन्छ है। र तपाईँहरूले यस्तो देख्नुभयो भने चाहिँ अस्ति हामीले जुन चाहिँ भिडियोमा डिस्कस गरेको थियौँ, हामीले एनपिके जुन चाहिँ 19 रेसियोमा दिँदै थियौँ है, अब चाहिँ हामी यसलाई फ्लावरको लागि हामीले 20को रेसियोमा यसलाई हामीले स्प्रे गर्नुपर्ने हुन्छ है। 15 दिन या 20 दिनको ग्याप गरेर हामीले यसलाई स्प्रे गर्नुपर्ने हुन्छ। र म तपाईँहरूलाई यो एउटा प्लान्टको भिडियो सेयर गर्न गइरहेको छु। यो चाहिँ मैले नर्सरीबाट मगाएको थिएँ बाहिरबाट, र यो आउँदै यसलाई फङ्गस लागिसकेको थियो है। र यो 3 वर्ष पुरानो प्लान्ट हो, कारण यो वर्ष खासमा यसले फ्लावर दिनुपर्ने थियो, तर यो फङ्गसको कारणले गर्दा यसले दिन सकेन। र यो चाहिँ सेकेन्ड इयरको यसको मेरो यो नर्सरीमा आएर, मेरो नर्सरीमा आएर दिएको टुसा हो। र यसमा पनि तपाईँले यहाँ देखिरहनु भएको छ, यसमा पनि फङ्गस लागेको छ अलिअलि, जतिको फर्स्टमा थियो त्यतिको छैन है। तर मैले यसलाई कन्टिन्युसली दबाईहरू गरेर केयर गरेर, कारण यो राम्रै भेराइटीको अर्किड भएको कारणले गर्दा, र यो वर्ष चाहिँ एकदमै राम्रो टुसा आएको छ। सायद यो वर्ष त यसले अब फ्लावर दिने कुरा होइन, नेक्स्ट इयर चाहिँ यसले पक्कै पनि फ्लावर दिन्छ होला है। र यो चाहिँ तपाईँहरूलाई मैले सेयर गर्नुको कारण चाहिँ हामीले कन्टिन्युसली यसलाई केयर गरिबस्यो भने चाहिँ बादमा गएर यो सानो बल्बबाट पनि हामीले राम्रो रिजल्ट निकाल्न सक्छौँ है। त्यही थियो मेरो इन्टेन्सन चाहिँ। त्यही भएर तपाईँहरूले अलिकति केही भयो भने यसलाई नफ्याँकेर चाहिँ यसलाई कन्टिन्युसली दबाईहरू लाएर है, अलिकति गाइडेन्समा राखेर तपाईँहरूले केयर गर्नुभयो भने चाहिँ तपाईँहरूले राम्रो रिजल्ट पाउनुहुन्छ। र आजलाई म तपाईँहरूको अगाडिबाट बिदा लिन चाहन्छु है। तपाईँलाई यो मेरो भिडियो मन पर्यो काइन्डली लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।